के भयो?
ए परे कुकुर आएको यहाँ।
कुकुरो खाएर यो
पहिला 10-15 वर्ष अगाडि खाएको छैन अहिलेसम्म। त्यसमा र्यालेर अनि रोटी र त्यो खाने भनेको छु। खाने भने ल्याएको कुकुरो ठ्याक्कै जुठो पऱ्यो नि, आज ल्याएँ ठ्याक्कै आज जुठो पऱ्यो, चोखेपछि खाउला भन्यो। यो पसिना मुखभित्र गइसक्यो, यस्तो गर्मी छ मेरो भान्साभित्र। हेलो नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। म आज आइसकेकी छु फेरि पनि न्यू डे न्यू ब्लग ल्याइकन। साथीहरू अहिले चाहिँ बिहान भइसकेको छ। अहिले म माथि भान्सामा आएकी छु, चिया पकाउँदै भएँ, त्यसपछि खाना पकाउँदै भएँ। अनि हजुरहरू मेरो भिडियोमा मलाई साथ दिए अनि मेरो च्यानलमा गएर प्लिज सब्सक्राइब गरिदिए अनि कमेन्ट लाइक अनि भिडियो कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया पनि दिए, कस्तो भिडियो चाहियो च्यालेन्ज अब सामान्य कस्तो चाहियो त्यो पनि रिप्लाई दिए। काक कराउन लाग्यो बिहान बिहान। अनि अहिले म भान्सामा आएकी छु, अब चिया पकाउँछु, के के हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्छु। भिडियो बनाउन बनाउन मेरो छोरालाई पानी चाहियो अरे। ल राम्ररी ढक्कन लगाएको छु ल। अहिले चाहिँ बाई गाइस।
अझ फिता लिनु भयो त्यो उ गर्नु लगाएर।
आज मैले बनाउन लागेको छु तरकारीमा आलु, चना, लौका, यसको अलिक ग्रेभी टाइपको बनाउँदा मेरो दिदी सधैँ दाल खाँदा खाँदा वाक्क बिच्चा भइगयो, त्यही भएर आज तरकारी भात मात्रै खाने। अनि साथीहरू हाम्रो घर जुठो पनि परेको छ, बित्या खान, त्यही भइकन प्याज अनि लसुन केही खानु मिल्दैन, तरकारी अब सादा जसो हुन्छ त्यही खानु मिल्छ, बिना मसलाको तरकारी। मसला त हाल्ने, धुलो हाल्ने, तर प्याज त्यो लसुन हालेपछि मिठो हुँदैन नि त तरकारी।
हेलो गाइस, म स्कुल जाँदैछु, हजुर पनि आएछ।
म त जाँदैन, आफै जाऊ। बाई। सर पाला बिचारे। हाम्रो कोठाभित्र यस्तो गन्न उही न यहाँ कुकुर रहेछ, यस्तो गन्न आएको छ, बाहिर कुकुर मर्यो गन्न। अस्ति मासु खान ल्याएको कुकुर मरिकन कहाँ गयो कहाँ गयो थाहै छैन, बिराम भइकन मऱ्यो कि अब मऱ्यो। म त आजै आएँ भित्र, कुकुरले ल्यायो कि भन्ने कहीँबाट माऱ्यो भित्र। के भयो?
ए परे कुकुर आएको यहाँ।
खोइ बिचरा न कुकुरले त्यहाँ ल्याएको कुकुरले फाल्यो। त्यहाँ मेरो आमा गन्नमा मरिगए। छि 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 छि। मुखले सास फेर्नु नाक बुझेर गए।
ए
छि कुकुरो खाएर यो मेरी खाइआएको कुइया बिचारी त्यो।
कुही हो।
छि छि। कसले आयो? कसैले थेप्रो माटो फालेर आएन कि त्यहाँ केही छैन। मैले कस्तो नाक चाहिँ त्यो
माटो ल्याऊ यहाँ उमा माटो भोटिया
कुहिकन त्यहाँ समात्ने जो केही छैन त्यहाँ, त्यसरी कुहिएछ।
त्यही पनि खोजिएको ना कालो
मऱ्यो म त उल्टी त्यसरी कुहिँदो रहेछ बिचरा कुहिएपछि एक दुई दिनमै न।
मेरो हात त्यसो गरी कुहियो होला।
खाने भने ल्याएको कुकुरो ठ्याक्कै जुठो पऱ्यो नि, आज ल्याएँ ठ्याक्कै आज जुठो पऱ्यो, चोकिएपछि खाउला भन्यो, त्योमै मरिगयो। अहिले त कहाँ मऱ्यो भन्ने पनि थाहा छैन, कहीँ गइकन मऱ्यो भन्ने। ठ्याक्कै कुकुरले त ल्यायो होला त्यो, ल्याइकन ठ्याक्कै कोठा यस्तो गन्न आएको, किन गन्न आयो होला भने कोठा हेऱ्यो, कोठामा केही नै। पछि बाहिर आइकन धान कडा खोज्ने बेला त पुरा कुहिएको कुखुराको गन्न भित्ता आएको रहेछ।
आइसक्यो।
हे
झोल भएन, सुक्खा भयो।
ल गाइस, बाछेको टाइम पनि भइगयो, अब खाना के पकाउँ के पकाउँ, डगी भुक्न लाग्यो। हडे अनि खाना के पकाउँ के पकाउँ भन्ने भएको छ आज। के सोचेँ कि दुध छ, बेलीको पनि दुध बचेको छ, अनि आज ल्याएको त्यो दुध मिसाइकन त्यसमा पिठो र्याल्ने। पहिला 10-15 वर्ष अगाडि खायौँ, खाएको छैन अहिलेसम्म। त्यसमा र्यालेर अनि रोटी र त्यो खाने भनेको छु। दिदीले खाउँ भने त्यही भइकन मैले बनाएको छैन, खान त खाएको छु, तर पहिल्यै सानोमा खाएँ। अब कसो बन्छ म तँलाई देखाउँछु। अब साँझ पनि भइगयो, अब खानाको तयारी गर्नु पऱ्यो। यहाँ देखाउँछु र त्यहाँभरि त्यहाँ दिन बुढ्यो पर बुढिगयो, अब अँध्यारो हुन लाग्यो। खाना त केही पकाउनु पऱ्यो, तर भिडियोमा उज्यालो देखिएको छ, तर अँध्यारो भइगयो। त्यही भएर अब म खाना पकाउनतर्फ लाग्दैन, कसो हुन्छ म तँलाई देखाउँछु त्यो दुधमा पिठो हाली पकाएको। अहिले हामी आइगयो भान्सामा। पकाउने डाइरेक्टर यहाँ छन्, डाइरेक्टर भन्ना के भन्ना, फ्ल्यास नबालेपछि कुकम्यान, फ्ल्यास नबालेपछि हुँदैन, कालो आउन भान्साभित्र।
कुकम्यान।
यो नयाँ तरिका हो कि आज माने पहिलाबाट गाउँमा पहिला दुध तताइकन पिठो हाल्ला पछि
तातेपछि त्यसरी र्यालेर हाल्नुपर्छ पिठोलाई। पिठोलाई र्यालेर नहाल्यो भनेपछि यो चिसैमा पिठोलाई मिसाउने, यसले र्यालिने हो।
नाप नापै हालिकन
जति हाल्यो उति हुन्छ कि बाक्लो हुन्छ।
डल्ला बडल्ला आउँछ।
यसरी डल्लो पर्दैन भने कि नतताएको दुधको डल्लो पर्दैन, अरू दुध थप्ने हो, त्यही भएर यो धेरै बाक्लो हुँदैन। यो नतताएको चिसो दुधमा हाल्यो भने डल्ला पर्दैन, तातेको दुधमा हाल्यो भने डल्ला पर्छ कि। यसरी र्यालिन्छ। तातेको दुधमा हाल्नु पर्यो भनेपछि हामीले उ गरेर पिठोलाई र्यालेर अनि हाल्ने।
यहाँ घर अछाइमा बोल्नु भन्न अझ आफ्नै भाषा बिर्साइहाल्ला। अझैमा बोल्ने भन्ने अझ अछाइमा बोल्दा बोल्दै अर्को भाषा घुसिजान्छ यहाँ सबैको, नबोले बानी नपरे हुनाले। थाहा त छ भाषा यसरी बोल्ला भन्ने नि, अब त्यो नबोले हुनाले अब यस्तै भाषा पहिल्यैदेखि यही भाषा बोले हुनाले त्यो घुस्दैन क्या, त्यो अछामी भाषा घुस्दैन। पसिना यो मेरी आमा 2 मिनट भएको छैन भान्सा
आउनु त आउनु छ, बिचो बिचो बिछेल्ला।
आऊ भने बानी पढे नै लगातार बोल्ने। ओ छोटे सरकार क्या करता है, क्या करता है तू? ए थोते
पिठो मिच्न लाग्यो अरे। त्यो त्यति पिठो हाल्ने
यति मैले चालेँ, मैले के थाहा पाएँ त कति हाल्ला, मैले यति पनि चालिकन ल्याएँ, नापै हाल्ला रहेछन्। ल सट्टै खट्टै बसाले हाल्यो।
यसरी पसार्ने।
अब त्यही चलाइराख्नु पर्ने होला,
पिठो तल लाग्न सक्छ, जल्न सक्छ, त्यसैले हल्का चलाउँदै गर्नु पर्यो।
तल चल्छ।
हजुर राख्नु पऱ्यो पछि फेरि होला नि त्यो
भान्सामा धेरै बेर बस्न उचित छैन।
तल लाग्यो अलिकति।
कसले लाग्यो? अब पछि भेट्छ बाई, म त सक्दैन, पछि क्यारी बना भन्नु यस्तो घाम भइगयो दिदीको पसिना आएछन् कि नै?
आइसक्यो, पुछिसक्यो हौँ।
एमा चिनी चाहियो भने चिनी हाल्ने रे, अनि नुन चाहियो भने नुन, कुन जे मन पर्ने त्यही हाल्नु पऱ्यो त्यसमा। भर्खर त आधा मात्रै पाक्यो, अघि पातलो थियो, अहिले बाक्लो बाक्लो हुँदै जान लागेको छ। बिचरा बाक्लो हेर न यो।